महिनावारी किन हुन्छ? हाम्रै देशका कतिपय ठाउँहरूमा त छाउपडी प्रथा पनि यद्यपि छ। यो रगतमा कुनै पनि किसिमको संक्रमण हुँदैन। छुने बित्तिकै अथवा यो रगत कसैमा छिटा पर्ने बित्तिकै रोग सर्ने भन्ने हुँदैन। त्यतिखेर निस्किएको स्रावमा नै कीटाणुहरू प्रवेश गरे वा रोग लगाउने कीटाणु जीवाणुहरूको विकास भयो भनेदेखि त्यसबाट योनि सुजन अथवा पाठेघरको संक्रमण या सेतो पानी जाने जस्ता समस्याहरू विकसित हुन सक्छन्। महिनावारी भएको बेलामा नुहाउनै हुँदैन, सफा गर्नु हुँदैन भन्ने जस्ता भ्रमहरू पनि छन्। कसैको रगतमा छोक्रा छोक्रा बढी जान्छ, कसैको रगतमा जमेर बस्ने ढिक्का ढिक्काहरू बढी जान्छन्। कतिपय महिलाहरूलाई ठ्याक्कै महिनावारी सुरु हुनुभन्दा अगाडि र महिनावारी सुरु भइसकेको केही समयसम्म पेट दुख्ने हुन्छ। महिनावारीको बेलामा रेस्ट गर्नै पर्छ भन्ने छैन। यौन सम्पर्क राख्नुहुन्छ कि हुन्न भन्ने बारेमा पनि वैज्ञानिक मत के छ भनेदेखि यौन सम्पर्क राख्न सकिन्छ, तर महिनावारी भनेको कुनै पनि स्त्रीको प्रजनन स्वास्थ्यको ऐना हो। त्यति मात्र नभएर महिनावारी कुनै पनि वनस्पतिमा फूल फुल्ने, फल लाग्ने प्रक्रिया जस्तै अत्यन्त महत्त्वपूर्ण र मौसमी तरिकाले हुने कुरा हो भनेर बुझ्दाखेरि ठिक हुन्छ। प्रत्येक वर्ष केही मौसमहरू हुन्छन् जो निश्चित समयमा आउँछन्, निश्चित वातावरण तयार भइसकेपछि आउँछन् भने जस्तै महिलाहरूमा पनि महिनावारी हुनको लागि केही निश्चित प्रक्रियाहरू शरीरले पूरा गरेको हुनुपर्छ। तत्त्वहरूले हाम्रो शरीरमा महिनावारीको लागि वातावरण तयार पनि गर्छन्। महिनावारी सुरु हुने अवस्थालाई मेनार्की भनेर भनिन्छ। यो मेनार्की हावापानी अनुसार छिटो र ढिलो हुन्छ भनेर भनिन्छ र यथार्थ हो पनि। गर्मी हावापानी भएको ठाउँमा 12-13 वर्षमा अथवा कहिलेकाहीँ त 11 वर्षमा पनि महिनावारी सुरु हुन सक्छ र त्यो किशोरी बच्चीको यौन जीवन त्यहीँबाट सुरु हुन्छ, प्रजनन जीवन पनि त्यहीँबाट सुरु हुन्छ भनेर बुझ्न मिल्छ। तर जाडो हावापानीमा 13 देखि 14 वर्षमा महिनावारी सुरु हुने, कसै कसैको त 15 वर्षसम्म पनि महिनावारी सुरु हुन लाग्ने र उसको यौन जीवन र उसको प्रजनन जीवन पनि त्यहीँबाट सुरु हुन्छ भनेर बुझ्दा हुन्छ। प्राकृतिक रूपमा त यस्तो हो, तर 11 वर्षदेखि 15 वर्षमा जुन महिनावारी सुरु हुन सक्छ भनेर मैले अघि भने नि त हावापानी अनुसार, त्यो अवस्थामा महिनावारी सुरु भएर मात्रै उनीहरू यौन सम्बन्धको लागि मानसिक र शारीरिक रूपमा तयार हुन्छन् त, उनीहरू गर्भधारणको लागि मानसिक र शारीरिक रूपमा तयार हुन्छन् त भन्ने प्रश्न जटिल प्रश्न हो। उनीहरू त्यतिखेरै मानसिक रूपमा त तयार भइसकेका हुँदैनन्। कतिपय शारीरिक क्षमताहरू पनि उनीहरूमा यौन सम्पर्क राख्ने वा गर्भधारण राख्ने गरी विकसित भइसकेका हुँदैनन्। तर पनि प्रकृतिले उसको यौन सम्पर्क राख्ने र गर्भधारण गर्ने ढोका खोलिदिएको हो है भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। महिनावारीमा महिलाहरूका धेरै किसिमका अप्ठ्याराहरू हुन सक्छन्, उनीहरूमा धेरै परिवर्तनहरू उनीहरूले चाहे जस्तो नहुन सक्छ र त्यसबाट उनीहरू प्रभावित भइरहेका हुन्छन्। यसबारेमा म आज तपाईँहरूलाई केही कुरा बताउँछु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। टिकटक, इन्स्टाग्राम, फेसबुक र युट्युबमा भिडियोहरू बनाउँछु। जनचेतनाको लागि सार्वजनिक रूपमा तिनीहरूलाई प्रसारण गर्ने गर्छु। यस्तो भिडियोहरू हेरेर धेरै व्यक्तिहरू मसँग प्रत्यक्ष संवाद गरेर आफ्ना जिज्ञासाहरू मेटाउन र आफ्ना समस्याहरू समाधान गर्न चाहना राख्दै मलाई सन्देश पठाइरहनु भएको हुन्छ। त्यस्तो सन्देश विभिन्न माध्यमहरूबाट पठाउने व्यक्तिहरूलाई मैले तत्तत् माध्यमबाट मेरो सहयोगीको नाम र यदि क्लिनिकमा आएर जाँच्न चाहनुहुन्छ भने क्लिनिकको फोन नम्बर पठाइरहेको हुन्छु। कृपया त्यो सन्देशलाई ध्यान दिएर हेर्नुहोला र जसले मसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ उहाँहरूले मैले पठाएको मेरो सहयोगीको नम्बरमा सम्पर्क गरेर मेरो एपोइन्टमेन्ट लिनुहोला। त्यो एपोइन्टमेन्ट लिएपछि मात्रै तपाईँहरूले मसँग भने जस्तो किसिमले दोहोरो छलफल गर्न सक्नुहुन्छ। तपाईँहरूले मसँग भनेकै बेलामा छुट्टै छलफल गर्न सम्भव हुँदैन। मेरो सहयोगीको व्हाट्सएप नम्बरमा प्रोफाइलमा गएर तपाईँहरूले हेर्नुभयो भनेदेखि मेरो फोटो नदेख्न सक्नुहुन्छ। त्यसो भएकै आधारमा तपाईँहरूले त्यो फेक एकाउन्ट हो भनेर सोच्नु पर्दैन।
त्यो व्यक्ति मैले पठाएको नम्बरको सहयोगी भएपछि मेरै प्रतिनिधि हो भनेर तपाईँहरूले बुझ्नुहोस्। बरु तपाईँहरूलाई उसँग आफ्नो गोप्यता भङ्ग गर्न मन लाग्दैन भनेदेखि तपाईँहरूले यौन समस्याको बारेमा उसँग कुरा नगरेर सिधै मसँग कुरा गर्नुभयो हुन्छ, जतिखेर तपाईँहरूले मेरो एपोइन्टमेन्ट पाइसक्नुहुन्छ। महिनावारी किन हुन्छ? विभिन्न हर्मोनहरूको हर्मोनल परिवर्तन हुन्छ। त्यो हर्मोनल परिवर्तन भएको कारणले गर्दाखेरि महिलाहरूको अन्डा निस्किने हुन्छ। त्यो अन्डा बच्चा पाउनको लागि जरुरी हुन्छ र त्यो अन्डाले बच्चा बस्यो अर्थात् त्यो अन्डा पाठेघरमा गइसकेपछि अर्थात् ठ्याक्कै पुग्नुभन्दा अगाडि शुक्रकीटसँग मिलन भयो भनेदेखि महिलाको शरीरले महिनावारी नगराउने तत्त्वहरू अर्थात् हर्मोनहरूलाई बढी सक्रिय बनाउँछ, जसले गर्दाखेरि त्यसपछि महिनावारी रोकिन्छ। तर यदि गर्भधारण हुन सकेन अर्थात् अन्डा र शुक्रकीटको मिलन हुन सकेन भनेदेखि त्यो अन्डालाई बाहिर फाल्नुपर्ने अवस्था आउँछ र त्यसको साथसाथै पाठेघरमा जुन तयारी भएको हुन्छ नि त, अन्डा र शुक्रकीट मिलेर बच्चा बस्न आउँछ भनेर एक किसिमको त्यहाँ बेड बनाइएको हुन्छ। अब गर्भ नरहने भएपछि त त्यो बेडको आवश्यकता परेन र त्यो फालिन्छ र त्यो फालिएकोलाई नै हामी महिनावारी भनेर भन्ने गर्छौँ। त्यसकारण यसलाई चाहिँ पाठेघरको आँसु भनेर पनि कतिपय व्यक्तिहरूले बिम्बको रूपमा भन्ने गर्छन्। यति कुरा त हामी सबैले बुझेकै कुरा हो, तैपनि मैले यसलाई अलि सिलसिलेबद्ध रूपमा विज्ञानको भाषामा तपाईँहरूलाई बताउन खोजेको हुँ। कुन कुन हर्मोनहरू खासमा सक्रिय हुनुपर्छ त महिनावारी हुनको लागि र अन्डाको निष्कासनको लागि भन्दा इस्ट्रोजेन भन्ने एउटा हर्मोन हुन्छ। त्यो इस्ट्रोजेन भन्ने हर्मोन चाहिँ महिलाहरूमा सबै किसिमको महिलाका गुणहरू दिनको लागि प्रमुख हर्मोन हो। यो इस्ट्रोजेन हर्मोन कुनै पनि महिलाको महिनावारी भएर त्यो बन्द भएपछि बढी बन्न थाल्छ र त्यो बढी बनेको कारणले गर्दाखेरि अन्डा अन्डाशयमा विकसित हुन थाल्छ। इस्ट्रोजेनले गर्दा नै अन्डाको विकास सुरु हुन्छ र महिनावारी साइकलको बीचबीचतिर आएर त्यो अन्डा निष्कासन हुन्छ। त्यो अन्डा निष्कासन भएपछि अघि नै मैले भने जस्तै शुक्रकीटसँग मिल्यो भनेदेखि ल्युटिनाइजिङ हर्मोन भन्ने अर्को हर्मोन पनि निस्किन थाल्छ। इस्ट्रोजेन हर्मोनको प्रवाह कम हुन्छ र त्यसको सट्टामा प्रोजेस्टेरोन हर्मोन बढी मात्रामा बन्न थाल्छ। त्यो हर्मोन एउटा अत्यधिक बिन्दुमा पुगिसकेपछि झ्वाट्टै परिवर्तन आउँछ। त्यो अत्यधिक रूपमा पुगिसकेपछि त्यसले अझ बढ्न सक्ने सम्भावना हुँदैन। महिलाको शरीरमा हठात परिवर्तन आउँछ। त्यो परिवर्तन भनेको महिनावारी हुने परिवर्तन हो। त्यो हर्मोनले एउटा निश्चित उचाइ ग्रहण गरिसकेपछि महिलाको महिनावारी सुरु हुन्छ। त्यसरी महिनावारी सुरु हुने क्रममा 81 हाई प्रोजेस्टेरोनबाट ठ्याक्कै प्रोजेस्टेरोनको मात्रा तल झर्छ। त्यो झरेको कारणले गर्दाखेरि महिलाहरूको जुन महिनावारी हुने बेलामा विभिन्न किसिमका परिवर्तनहरू शरीरमा देखिन्छन्। त्यसमध्ये एउटा महत्त्वपूर्ण परिवर्तन महिनावारी भएर रगत जान सुरु गर्नु हो। दोस्रो परिवर्तन भनेको त्यतिखेर महिलाहरूलाई कमजोरी, सुस्ती, थकान जस्तो महसुस हुन्छ। उनीहरूको रोगसँग लड्ने क्षमता अर्थात् प्रतिरोध शक्ति कम हुन्छ। कतिपय महिलाहरूलाई ठ्याक्कै महिनावारी सुरु हुनुभन्दा अगाडि र महिनावारी सुरु भइसकेको केही समयसम्म पेट दुख्ने हुन्छ, ढाड दुख्ने हुन्छ। एक किसिमको स्राव पनि पाठेघरबाट योनिमार्ग हुँदै बाहिर निस्किन्छ। त्यो स्राव सङ्लो खालको हुन्छ र त्यो स्रावमा कुनै पनि रोग लगाउने कीटाणुहरू हुँदैनन्। त्यो स्वाभाविक स्राव हो। त्यतिखेर निस्किएको स्रावमा नै कीटाणुहरू प्रवेश गरे वा रोग लगाउने कीटाणु जीवाणुहरूको विकास भयो भनेदेखि त्यसबाट योनि सुजन अथवा पाठेघरको संक्रमण या सेतो पानी जाने जस्ता समस्याहरू विकसित हुन सक्छन्। जसको अलि बढी नै स्राव निस्किन्छ त्यस्तो महिलाहरूमा त्यस्तो संक्रमणहरू हुने सम्भावना बढी हुन्छ। अर्कोतिर राम्रोसँग यौनाङ्गको सरसफाई नगर्ने, सन्तुलित आहारमा ध्यान नदिने महिलाहरूको पनि त्यस्तो संक्रमण हुने सम्भावना बढी हुन्छ। धेरै गर्भवती भइरहने महिलाहरूमा पनि यस्तो संक्रमण हुन सक्ने सम्भावना हुन्छ।
पर सर्ने अथवा गुफा बस्ने या छुई हुने भनेर हामीले भन्ने चलन छ। पढाइ लेखाइ कम भएका हाम्रै देशका कतिपय ठाउँहरूमा त छाउपडी प्रथा पनि यद्यपि छ। जति जति हामीले आफ्ना शरीरका परिवर्तनहरूलाई बुझ्दै जान्छौँ त्यति त्यति हामीले यस्ता किसिमका गलत सामाजिक व्यवहारहरूलाई यी गलत हुन् है भनेर बुझ्छौँ। यो रगत भनेको प्राकृतिक रूपमा महिनावारीको पाठेघरबाट निस्किने रगत हो। त्यसको कारण मैले अघि नै बताइसकेँ। यो कहीँ घाउ भएर, कहीँ सङ्क्रमण भएर, सरुवा रोगहरू बोकेर आउने रगत होइन। कुनै विशेष किसिमको पाठेघरका सङ्क्रमणहरू पहिले नै भइसकेको अवस्थामा बाहेक यो रगतमा कुनै पनि किसिमको सङ्क्रमण हुँदैन र यो रगतलाई छुने बित्तिकै अथवा यो रगत कसैमा छिटा पर्ने बित्तिकै रोग सर्ने भन्ने हुँदैन। हो, एउटा कुरा के हो भनेदेखि सरसफाइ चाहिँ मेन्टेन गर्नुपर्छ। ट्याम्पुनहरू अथवा योनिलाई छोप्ने गरी लगाउने विभिन्न प्याडहरू लगाएर सुरक्षित रूपमा जम्मा गरिन्छ र ती प्याड वा ट्याम्पुनहरू फेरेर नयाँ प्याड वा ट्याम्पुनहरू लगाएर त्यो रगत गुम्सिने अथवा त्यो रगतमा कीटाणुहरू बढ्ने सम्भावनालाई कम गरिन्छ। त्यसबाहेक महिनावारी भएको बेलामा नुहाउनै हुँदैन, सफा गर्नु हुँदैन भन्ने जस्ता भ्रमहरू पनि छन्। त्यो होइन। महिनावारी भएको बेलामा त झन् हामीले नुहाउनु पर्छ। त्यतिखेर योनिमा हामीले जथाभावी साबुनहरू वा कुनै सेन्टहरू प्रयोग गर्नु हुँदैन। हामीले मनतातो पानीले र थोरै नुन हालेर योनि मार्गको अथवा योनिको सरसफाइ गर्नुपर्छ। योनि अगाडिका रौँहरू काटेर ट्रिम गर्नुपर्छ भन्ने कुरा मैले अर्को भिडियोमा बताइसकेको छु। महिनावारीको बेलामा रेस्ट गर्नै पर्छ भन्ने छैन। कुनै महिलालाई काम गर्न आवश्यक लाग्छ, मानसिक वा हल्का शारीरिक काम छ भने उसले गर्न सक्छ, तर यतिखेर उसको रोगसँग लड्ने क्षमता कम हुने र उसमा थकान पनि बढी हुने हर्मोनल परिवर्तनको कारणले गर्दाखेरि उसले आराम भने अलि बढी गर्नु राम्रो हुन्छ। यतिखेर अझ बढी सन्तुलित आहारमा ध्यान दिनुपर्ने चाहिँ हुन्छ। यौन सम्पर्क राख्नुहुन्छ कि हुन्न भन्ने बारेमा पनि वैज्ञानिक मत के छ भनेदेखि महिनावारी भएकै कारणले दुवैमा चाहना छ, दुवैमा त्यसको लागि यथेष्ट शारीरिक शक्ति पनि महसुस गर्छन् भनेदेखि यौन सम्पर्क राख्न सकिन्छ। तर महिलालाई जाँगर छैन, महिलालाई फुर्ती छैन, उसको शरीर सुस्त महसुस भइरहेको छ भनेदेखि त्यतिखेर उसको पति वा उसको यौन साथीले पनि यस्तो बेलामा मैले उसलाई समय दिनुपर्छ, मैले डिस्टर्ब गर्नु हुँदैन यौनको हिसाबले भनेर त्यसै किसिमको धारणा विकास गर्दाखेरि महिलाको मनमा उसको लागि श्रद्धा त बढ्छ नै, महिलालाई पनि सजिलो हुन्छ। जसको हर्मोनहरू oestrogen, progesterone, LH, follicle stimulating hormone जस्ता महिलाका प्रजनन स्वास्थ्य अनुसार महिनावारी साइकलका विभिन्न समयमा निस्किने जुन हर्मोनको मैले अघि कुरा गरेँ, यिनीहरूको सन्तुलन राम्रोसँग मिल्यो भनेदेखि महिलाको महिनावारी 21 देखि 35 दिनसम्म महिनावारी साइकल हुनुपर्ने हुन्छ। 35 दिनकै छ भने पनि अर्कोचोटि पनि 35 दिनमा भएको राम्रो हो। यस्तो महिनावारीलाई रेगुलरली रेगुलर भनिन्छ। जुन महिनावारी यो महिनामा एउटा टाइममा हुन्छ तर अर्को महिनामा 2-3 दिन पछाडि वा अगाडि हुन्छ, तर सधैँ नै पछाडि वा अगाडि हुन्छ त्यति नै दिन भनेदेखि त्यसलाई रेगुलरली इरेगुलर महिनावारी भन्छ। यी दुई किसिमको महिनावारी चक्रहरू जस्तो भए पनि त्यो नर्मल हो। रेगुलरली रेगुलर ठ्याक्क ठ्याक्क उति उति दिनमा हुने भए पनि अथवा ठ्याक्क ठ्याक्क उति दिन नै अगाडि पछाडि हुने भए पनि त्यो लयबद्ध छ, नियमित छ भनेदेखि त्यो ठिक हो। त्यसले बच्चा पाउनलाई र अन्य कुरालाई हानि गर्दैन। तर कसै कसैको महिनावारी यो महिना 35 दिनमा भयो भने अर्को महिना 21 दिनमा हुने, अथवा यो महिना 33 दिनमा भयो भने अर्को महिना 25 दिनमा हुने, कहिलेकाहीँ 2-3 महिना नहुने, कहिलेकाहीँ लगातार एउटै महिनामा पटक पटक हुने हुन्छ भनेदेखि त्यसलाई इरेगुलरली इरेगुलर महिनावारी भनिन्छ। र यो भने उसको प्रजनन तथा यौन स्वास्थ्य सुरक्षित छैन है, उसको प्रजनन तथा यौन स्वास्थ्यमा गम्भीर कमी कमजोरी वा खराबी छ है भनेर देखाउँछ। त्यसैले महिनावारीलाई स्त्रीको प्रजनन स्वास्थ्यको ऐना हो भनेर भन्ने गरिन्छ। कतिपय महिलाहरूलाई 3 दिनमै रगत सुक्छ, कतिपय महिलाहरूलाई 5 दिनसम्म रगत गइरहन्छ, कतिपय महिलाहरूमा त 6 दिन 7 दिनसम्म जान सक्छ।
अलिकति बढी काम गर्यो, अलिकति बढी एक्टिभिटी भयो भने अलि लामो समय जान्छ, भएन रेस्ट गर्यो भनेदेखि छिटै हुन्छ। तर रगतको मात्रा लगभग उति नै जान्छ टोटल महिनावारीभरि, कुनै गनाउने छैन भनेदेखि हामीले यो सबैलाई नर्मलमै मान्नुपर्ने हुन्छ। कसैको यति दिन भयो, कसैको उति दिन भयो भनेर हामीले एबनर्मल भन्न मिल्दैन, तर आफ्नै पुरानो महिनावारीको नियमसँग अथवा महिनावारी हुने तरिकासँग भने तुलना गरेर हेरिरहनु पर्ने हुन्छ। हुने बेलामा दुख्ने त सामान्य कुरा भनेर मैले भने, तर महिनावारी सुरु भइसकेपछि अत्यन्त कमजोरी महसुस हुने, सम्पूर्ण पेल्भिस त्यो एरियामै झर्ला जस्तो गरेर दुख्ने अथवा सम्पूर्ण शरीरभर सुस्ती र दुखाइ हुने कारणले गर्दाखेरि महिनावारी भइरहेसम्मै दुख्ने पनि हुन्छ। यस्तो खालको भने राम्रो होइन। हर्मोन प्रणालीमा एक्कासी परिवर्तन हुने क्रम छिटो छिटो भइरहेको छ वा जटिलता साथ भइरहेको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अन्डा निस्किने बेलातिर अर्थात् दुईटा महिनावारीको बिचतिर पनि हल्का हल्का तल्लो पेट दुख्न सक्छ, त्यो दुख्नु पनि नर्मल हो। तर एउटा महिनावारी साइकल समाप्त भइसकेपछि अर्को महिनावारी साइकल सुरु हुनुभन्दा अगाडि महिलाको पेट पनि दुख्ने गर्छ, तल्लो पेट, रगत चाहिँ योनिबाट निस्के जस्तो हामीलाई लाग्छ, या रगत मिसिएको स्रावहरू निस्किन्छ, या बाक्लो खालको विभिन्न रङका स्रावहरू निस्किन्छन् भनेदेखि त्यस्तो अवस्थालाई संक्रमण भएको छ। कसैको रगतमा छोक्रा छोक्रा बढी जान्छ, कसैको रगतमा जमेर बस्ने ढिक्का ढिक्काहरू बढी जान्छन्। यस्तो भयो भनेदेखि हामीले संक्रमण भएको छ कि वा हर्मोनल प्रक्रियामा कुनै किसिमको लयबद्धता हराएर हो भन्ने कुराको लागि हर्मोन वा संक्रमण के को जाँच गर्नुपर्ने हो, चिकित्सकसँग सम्पर्क राखेर गराउनु पर्ने हुन्छ। महिनावारीको बेलामा कस्तो खालको हाइजिन अर्थात् सरसफाई मेन्टेन गर्नुपर्छ त भन्ने बारेमा मैले अघि चर्चा गरिसकेँ। तर पनि एउटा कुरा म अत्यन्त महत्व साथ के भन्न चाहन्छु भनेदेखि यतिखेर महिलाहरूले लगाउने प्याड बाहेक अन्य कपडाहरू सुतीकै हुनुपर्छ। छोपिने धेरै गुम्सिने भयो भनेदेखि रगत भनेको जस्तो भए पनि कुहिन सक्ने कुरा हो। त्यो कुहियो भने त्यहाँ जीवाणु विषाणुहरूको संक्रमण हुन सजिलो हुन्छ। महिलाले दैनिक नुहाउनु पर्ने हुन्छ, सरसफाई गर्नुपर्ने हुन्छ र यसो गर्ने क्रममा कुनै केमिकल भएका तत्त्वहरूको प्रयोग नगर्नुपर्ने हुन्छ। महिनावारी भएको बेलामा हर्मोनल गडबडीको कारणले महिनावारी हुनुभन्दा ठ्याक्कै अगाडि अथवा महिनावारी हुन सुरु भएको ठ्याक्कै पछाडिसम्म जुन दुखाइ हुन्छ नि त, हामीले खाने झोल पदार्थहरू पनि मनतातो अथवा तातो भयो भनेदेखि त्यसबाट पनि अपेक्षाकृत रूपमा मद्दत पुग्न सक्छ। त्यस्तो दुखाइ कम गर्न, रगत कहीँ जमेर ढिक्का भएर बसेको छ भनेदेखि रगत पाठेघरको वरिपरिका तन्तुहरूमा अवरुद्ध भएको छ भनेदेखि त्यस्तो बेलामा यस्तो प्रक्रियाले रगतका नलीहरूलाई फैलिन सहयोग गर्छ र रगत राम्रोसँग सफासँग बग्न सक्छ र महिलाको दुखाइ कम हुन्छ। त्यो दुखाइ कम हुनुको साथसाथै उसले महसुस गरेको शिथिलता पनि हराएर जान्छ। तातो कुरा खाने, तातो ओढ्ने ओढेर सुत्ने र तातोले सेक्ने, यी तीनवटा कुराहरू महिनावारीको बेलामा हर्मोनल गडबडीले हुन सक्ने जति पनि दुखाइ छन् सहयोगी हुन्छन्। अहिलेलाई यति, फेरि अर्को भिडियो भेटौँला।